नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसद्वारा संघीय संसदमा सम्बोधन। नेपालको शान्ति प्रक्रियामा सहयोग गर्न पाउँदा राष्ट्रसंघले गौरव महसुस गरेको भन्दै शान्ति प्रक्रियामा संलग्न नेताहरूप्रति सम्मान व्यक्त। राष्ट्रसंघका महासचिवको भ्रमणका बेला शान्ति प्रक्रियामा नेपालका केही नेताले देश विभाजनमा रहेको देखाउनु दुर्भाग्य भएको प्रधानमन्त्री प्रचण्डको भनाई। नेपालको शान्ति प्रक्रियाका विषयमा अन्तर्राष्ट्रिय समुदायको साथ पाइरहेको भन्दै खुसी व्यक्त। राष्ट्रसंघ महासचिव गुटेरेसले संसदमा गर्नुभएको सम्बोधन नेपालका लागि निकै राम्रो भएको एमाले अध्यक्ष केपी ओलीको प्रतिक्रिया। नेपालको शान्ति प्रक्रियादेखि जलवायु परिवर्तन लगायतका विषयमा महासचिव गुटेरेसले व्यक्त गरेको अभिव्यक्तिको प्रशंसा। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसद्वारा बुद्ध जन्मस्थल लुम्बिनीबाट विश्वमा जारी द्वन्द्व अन्त्यका लागि आह्वान। बुद्धका सन्देश, पञ्चशीलको सिद्धान्त र राष्ट्रसंघको मिसन मिल्दोजुल्दो रहेको र यो शान्तिको मुहान लुम्बिनीबाट सबैले सिक्नुपर्ने जिकिर। कोशीमा मुख्यमन्त्री केदार कार्कीमाथि सत्ता गठबन्धन र एमाले दुवै पक्षबाट दबाव। एमालेलाई हटाउनु पर्ने सत्ता गठबन्धनको तर्क। तत्काल गठबन्धन बिनाको सरकार विस्तार गरी सदन बोलाएर बजेट पारित गराउन एमालेको माग। देशभरका बाल सुधार गृहलाई सरकार मातहत ल्याएर सञ्चालन गरिनुपर्नेमा कानून समितिका सांसदहरूको जोड। गैर सरकारी संस्थालाई बाल सुधार गृह सञ्चालन गर्न दिन नहुने भनाई। विदेशमा रहेका नेपालीलाई तत्काल नेपाल फर्क भनिहाल्ने अवस्था नरहेको नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। यदि कसैले यस्तो भन्छ भने त्यो भावनात्मक र सस्तो लोकप्रियताको कुरा मात्रै हुने तर्क। गणतन्त्रको उपलब्धि उल्ट्याउने गरी भइरहेका प्रतिगामी षड्यन्त्र विरुद्ध जनप्रदर्शन गर्ने माओवादी केन्द्रको निर्णय। मंसिर 22 गते सडक प्रदर्शन गर्ने गरी मातहतका कमिटिमा 6 बुँदे परिपत्र जारी। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र बेलायतका ट्रेजरी लर्ड्स बारोनेस पेनबीच लन्डनमा भेटवार्ता। नेपालको नवीकरणीय र हरित ऊर्जामा लगानी गर्न आग्रह। सामाजिक सञ्जाल मार्फत नेपाली सेनाप्रति घृणा फैलाउने अभिव्यक्ति दिएको आरोपमा एकजना पक्राउ। सामाजिक सञ्जालमा आक्रामक अभिव्यक्ति दिएर चर्चामा आउने गरेका झापाका खनाल नेपाल प्रहरीको साइबर ब्युरोको नियन्त्रणमा। पर्साको वीरगञ्जमा छुरा प्रहार गरी आफ्नै पत्नीको हत्या गरेको आरोपमा एकजना पक्राउ। वीरगञ्ज महानगरपालिका 14 बाहुआरीका 45 वर्षीय एजाहार उल हक अन्सारीले 38 वर्षीय पत्नी नूरजहान खातुनको हत्या गरेको दावी। सिद्धार्थ सञ्जाल रूपन्देहीद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र हस्तान्तरण। विमानस्थल सञ्चालनमा नआए आन्दोलन गर्न बाध्य हुने चेतावनी। सडक सञ्जाल सुधार तथा विस्तारका लागि नेपालद्वारा एसियाली विकास ब्याङ्कसँग 13 अर्ब रुपैयाँ बराबरको ऋण सम्झौता। अर्थ सचिव कृष्ण हरि पुष्कर र एडीबीका देशीय निर्देशक आर्नोल्ड काउसिसले सम्झौता पत्रमा हस्ताक्षर। नाकाबाट अवैधानिक रूपमा हुने आयातलाई सबै मिलेर नियन्त्रण गर्नुपर्ने कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषालको भनाई। अवैधानिक रूपमा आयात गरिएका वस्तुहरूले नेपाली बजारलाई प्रभावित पारिरहेको तर्क। धनुषाको मिथिला नगरपालिका 10 बडहरीबाट करिब 17,31,000 रुपैयाँ बराबरको मोबाइल डिस्प्ले र लत्ता कपडा बरामद। विशेष सूचनाका आधारमा राजस्व भन्सार सुरक्षा बेस जनकपुरबाट खटिएको टोलीले उक्त सामान नियन्त्रणमा लिएको उल्लेख। साताको तेस्रो कारोबार दिन नेपाली शेयर बजारमा दोहोरो अङ्कको गिरावट। बजार परिसूचक नेप्से 14.29 अङ्कले घटेर 1864.40 को बिन्दुमा। आफ्ना नेता मिर्जा फखरुल इस्लाम अलमिगरलाई पक्राउ गरेपछि बंगलादेशका विपक्षी दल बीएनपीद्वारा 3 दिने बन्दको आह्वान। सम्भावित हिंसा तथा प्रदर्शनलाई मध्यनजर गर्दै सरकारद्वारा अर्धसैनिक बल तैनात। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुद्वारा हमास विरुद्धको युद्ध विराम गर्न अस्वीकार। युद्ध विराम गर्नु भनेको हमास र आतंकवादको अगाडि आत्मसमर्पण गर्नु रहेको प्रतिक्रिया। आईसीसी टी20 विश्वकप एसिया छनौटमा नेपाल सेमी फाइनलमा प्रवेश। मंगलबार यो मैदानमा मलेसियालाई 6 विकेटले हराउँदै नेपाल एक खेल अगावै सेमी फाइनलमा स्थान बनाउन सफल।